म्युजिक स्टोर नेपाल प्राली प्रस्तुत गर्दछ।
के भयो बाबु? पेट दुख्यो? यो बोक्सीले त आफ्नो कोही त खाइ खाइ अब यो मेरो छोरालाई पनि खाने भयो। उसको बाउ अलक्षिणा पनि कहाँ गयो होला, अहिलेसम्म पनि नआउनु।
के भयो, के भयो, किन
भनेको हजुर, त्यो बोक्सीले आफ्नो कोहीलाई त खाइ खाइ मेरो छोरालाई पनि बिरामी बनाएर गयो। धामी लिएर आउनु।
ठिक छ, त्यो बाबुले हेर्दै गर, म धामी लिएर आउँछु।
होइन, यसको बाउ धामी लिन गएको पनि कहाँ गयो होला? भट्टीतिर छिर्यो कि क्या हो? आउनुभयो। हेर्नु न मेरो छोरालाई, बिहानदेखि त्यो बोक्सीले आँखा लगाएर गयो। के गर्नु? होइन, के भएको धामी बाबु?
ए लागुने, यो लागुने।
बिहान भर्खर त्यो बोक्सी गई थिएँ यही बाटो।
खरेली हो, यसलाई लागुने। अनि खरेली लिनु भयो।
हस्।
ल ल, लिएर आउनु मलाई।
के भएको?
लागेर हेर के भयो के भयो।
खै छोड्नुहोस् त एकचोटि।
त्यही बिहान बोक्सी लगाएको।
यो बच्चालाई बोक्सी होइन, कमजोरीले यस्तो भएको छ। तुरुन्तै हस्पिटल लैजानुहोस्। हस्पिटल लिएर। तपाईँ जस्तो यस्तो शिक्षित मान्छेले यस्तो कुरा गर्न सुहाउँछ? अहिलेको जमानामा कहाँ बोक्सी हुन्छ? खुरुक्कै बच्चालाई लिएर हस्पिटल हिँडिहाल्नुहोस्।
आत्तिनु पर्दैन तपाईँहरूले, उसलाई चाहिँ अनि झाडा पखाला चाहिँ लागिरहेछ है। अनि म औषधि दिन्छु हजुरहरूलाई, अनि खुवाउनु होला ल।
हस् डाक्टर साहब, अहिले हामी निस्किन्छौँ। बोक्सी आयो।
यसलाई छोड्नु हुँदैन आज। म बोक्सी होइन, म बोक्सी होइन, म बोक्सी होइन।
तपाईँहरू कति दिनसम्म बोक्सी धामी झाँक्रीसँग गर्नुहुन्छ? अहिलेको यो युगमा न बोक्सी हुन्छ, न धामी हुन्छ, न झाँक्री हुन्छ। तपाईँहरूको घैँचोमा कहिले घाम लाग्छ? तपाईँहरूको आँखा कहिले खुल्छ? आँखा खोल्नुहोस्। बोक्सी हुँदैन, धामी झाँक्री हुँदैन, केवल हाम्रो सोच मात्रै हुन्छ। सोच, आफ्नो सोचलाई बदल्नु।
बहिनी, कुनै पनि कुरा मैले थाहा नपाएर भने बोले तिमीलाई, म माफी माग्छु तिमीसँग। मलाई थाहा थिएन कि बोक्सी छ भनेर, तर मेरो आमाले, मेरो हजुरआमाले सबैले सिकाउनु भयो कि बोक्सी हुन्छ भनेर। त्यही मैले दिमागमा घुसाएर तिमीलाई मैले बोक्सिनी भने, खोइ खाइ भने, मलाई माफ गरिदेऊ बहिनी।
हामीले माफ गरिदियो।
सर, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँले गर्दाखेरि गाउँको मान्छेहरूको आँखा खोलिदिनु भयो।
यो त मेरो एउटा कर्तव्य मात्रै।
नराम्रो काम गर्नबाट बचाइदिनु भयो।
हुन त मैले जे जानेको थिएँ त्यही सबैलाई सुनाइदिएको मात्र हो। र आजबाट सोच्नुहोस्, बोक्सी धामी झाँक्री कोही यसलाई भनिन्छ जसको घरमा कोही हुँदैन, जो विधवा अबला नारी हुन्छ, त्यसलाई सबैले समाजले बोक्सी भनेर हेला गरेका हुन्छन्। र प्लिज आजबाट कसैले पनि त्यस्तो हेला नगरिदिनु होला, यो मेरो बिन्ती छ।
नमस्कार, म राजेश लामा। प्लिज तपाईँले यो बोक्सीको आरोप कसैले पनि नलाइदिनु होला, होइन? यस्तो भनेको अहिले कहीँ पनि छैन, होइन? तपाईँले यस्तो भ्रममा कहिले पनि नपर्नु।
नमस्कार, म कलाकार सुजाता थापा। समाजमा अहिले घटिरहेको जुन घटना तपाईँले देख्नुभयो, यो चाहिँ अहिले म्याक्सिमम पनि नेपालमा कतिजना विकट ठाउँमा चाहिँ अहिलेसम्म भइरहेको छ।
उनीहरूको बारेमा
यस्तो बोक्सी भन्ने आरोप चाहिँ कसैले कसैलाई नलगाऊ।
म बाल कलाकार रोशन लामा। यस्तो बोक्सी चाहिँ केही पनि हुँदैन।
नमस्ते, म कलाकार निशा थापा। तपाईँहरू सबै दर्शकबिनहरूले देखिसक्नुभयो अहिले भर्खरै, होइन? हाम्रो समाजमा अझै पनि कता न कता अझै पनि बोक्सी, भूत, प्रेत सबैले भन्नुहुन्छ, तर यो हाम्रो भ्रम मात्र हो, हाम्रो भ्रम भइरहेको छ। त्यही भएर त्यसैको सिलसिलामा हामीले एउटा जनचेतनाको लागि यो कार्यक्रम हजुरहरू सामु देखायौँ। तपाईँहरूले देखिसक्नुभयो, यो भूत प्रेत बोक्सी चाहिँ हामीले अन्त्य गर्नुपर्छ र कतिपय ठाउँहरूमा यस्तै चलन चल्ती भइरहेको छ, तर त्यसलाई चाहिँ राम्रोसँग बुझेर जानेर हामी सबैले अन्त्य गर्नुपर्छ। तपाईँहरू पनि आजैदेखि अहिलेदेखि यसलाई चाहिँ हामीले अन्त्य गर्नुपर्छ। यसलाई चाहिँ जरैदेखि उम्काएर फाल्नुपर्छ। हामी सब एकजुट हुनुपर्छ। रोगको विरुद्ध लड्नुहोस्, बोक्सी र भूत प्रेतको विरुद्ध कहिले पनि नलड्नुहोस्।
नमस्कार, म कलाकार तथा निर्देशक दीपक अधिकारी।
तपाईँले यो हेर्नु भएको होइन, यो कुनै पनि हुँदैन।
तपाईँहरूले अहिले भर्खर मात्रै हेर्नुभएको यो दृश्य, जहाँ हाम्रो पहाडी जिल्लामा, दुर्गम जिल्लामा विधवा महिला, असहाय महिलामाथि धेरै दुर्व्यवहारहरू छन्।
म यो तिम्रो नाम के हो? नहाँस्ने। नमस्कार, म बाल कलाकार प्रशान्त लामा।
प्लिज त्यो दुर्व्यवहारहरू नगरिदिनु होला। त्यो घटना तपाईँहरूकोमा पनि घट्न सक्छ।
भन त, भन।
त्यसैले प्लिज अहिलेको जमानामा, अहिलेको युगमा, यो 21औं 22औं शताब्दीमा आएर बोक्सी धामी झाँक्री प्लिज त्यसलाई चाहिँ हामीले जरैबाट अन्त्य गर्नुपर्छ।
यो जुन फिल्म हेर्नु भएको, तपाईँले यो दृश्य हेर्नु भएको छ, यो कहिले पनि।
त्यो कुराहरूलाई तपाईँले मनन गरिदिनु होला। यति बेला तपाईँहरूले हेर्दै हुनुहुन्छ न्युज स्टोर नेपालको यो युट्युब च्यानलमा रहेको अति नै मार्मिक दृश्य।